नमस्ते साथीहरू, म नवीन कुमार सिंह तपाईहरुको माझमा आज म पुनः भिडियो लिएर आइसकेको छु। आजको यस भिडियोमा हामीहरू क्वेसन नम्बर 10 देखि सोल्भ गर्नेछौँ र तपाईहरुलाई सम्झाउने प्रयास गर्नेछौँ है। र जहाँसम्म भ्याउँछ यो भिडियोमा त्यहाँसम्म हामीहरू भिडियो बनाउँछौँ हैन। अनि योभन्दा पहिलाको जुन क्वेसनहरू छ त्यो मैले बनाएर हालिसकेको छु, हो कि हैन। अनि साथीहरू यो जुन मैले भिडियो बनाइरहेको छु नि त्यसमा तपाईहरुलाई कतिको समझमा आइरहेछ कि समझमा आइरहेछ त्यसप्रति यदि एउटा अलिक कमेन्ट गरिदिनुहुन्छ भने मलाई पनि अलिकति राम्रो लाग्छ, हो कि हैन। हो समझमा आइरहेछ भने ठिक छ, समझमा आइरहेछ भनेर कमेन्ट गरिदिनु होला। यदि समझमा आइरहेको छैन भने त्यो पनि भन्नु होला कि यो क्वेसन समझमा आएन, म त्यो क्वेसनहरूलाई फेरिदेखि हैन सम्झाउने प्रयास गर्छु, या त कतातिर म के कसरी सम्झाउँछु भने अलि राम्रो हुन्छ भने त्यो कुराहरू अलिक भन्नुहुन्छ भने कमेन्टको माध्यमले त्यसलाई म सुधार्ने प्रयासहरू गर्छु र सम्झाउने प्रयासहरू गर्छु है। ल अब हामी स्टार्ट गर्छौँ। सबभन्दा पहिला त क्वेसन नम्बर 10 जुन छ मैले यहाँ कपीमा सारिसकेको छु। अब यहाँ हेर्नु होला, सबभन्दा पहिला फर्स्ट चिज हो म्याथमा क्वेसनले के भन्न खोजिरहेछ त्यो बुझ्नु अनि त्यसपछि बनाउनु होइन। पहिला क्वेसन समझमा आएन भने साथीहरू तपाईँले जे जति बनाए पनि बन्नेवाला छैन, रट्नु पर्ने हुन्छ। त पहिला क्वेसन हामी पढ्छौँ, दुईचोटि तिनचोटि चारचोटि, एकचोटिमा समझमा आयो धेरै राम्रो, दुईचोटिमा समझमा आयो धेरै राम्रो, समझमा आएन तिनचोटि पढौँला चारचोटि पढौँला होइन। यहाँ अब म पढ्छु। 12 worker finish to build compound wall in 20 day working 9 hour a day। यानि कि 12वटा वर्करले हैन बुल्ड भनेको बनाउनु अनि कम्पाउन्डको वाल बनाइरहेछ 20 दिनमा 12वटा वर्करले 20 दिनमा 9 घन्टा लगाएर एउटा काम कम्प्लिट गरिरहेको छ। यहाँसम्म त समझमा आइसक्यो, हो कि हैन। त्यसपछि यहाँ भन्छ इन how many day, कति दिनमा, यानि कि यो डे योसँग हामीलाई काम छ। In how many day one worker finish, अनि one worker finish to build the wall of the same working hour. यो सेम रहनेवाला छ, यो चेन्ज हुनेवाला छैन। हामीलाई के गर्नु होला, अब हामीले यहाँ एउटा कुरा के साथीहरू ध्यान दिनु पर्यो। अब चेन्ज के के गर्नु छ, यो चेन्ज गर्नु छ, यो चेन्ज गर्नु छ, यो चेन्ज गर्नु छैन, सेम हावर छ। अनि 12वटा वर्कर छ, 12वटा वर्करले in how many day one worker, एउटा वर्करले त हामीले यता लाग्दाखेरि त सिधै मल्टिप्लाई गरिदिने, त्यो त हामीलाई यति थाहा रहन्छ होइन इन्डाइरेक्टली प्रोपोर्सनलमा। त पहिला यसलाई म लेख्छु, यो जुन छ नि यो यसलाई चेन्ज गर्नु छैन भने यसलाई बिचमा, ठिक बिचमा लेख्छु। जस्तै कि यहाँ मैले यहाँ हेर्नु होला सल्युसन गर्छु है। बिचमा लेख्नु मतलब के हो त्यो म बताइरहेको छु। 12 worker WOR के worker worked WRKED worked 9 hour hour to finish FINS finish building finish to build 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 compound wall COMPO compound wall in 20 day। यहाँसम्म यो जुन छ नि 9 हावर मैले यहाँ बिचमा राखेँ हैन यो कुरा, किनकि मलाई यसलाई चेन्ज गर्नु केही पनि छैन, यसलाई बिचमा राखेँ, यसलाई चेन्ज गर्नु छ र यसलाई चेन्ज गरिराख्नु छ। यो अब हेर्नुहोस् 12 वर्कर, अब यो बिचको तपाईँले नपढ्दा पनि भयो, बुझिहाल्नु यो केही छैन। 12वटा वर्करले 20 दिनमा त एउटा वर्करले निकाल्नु पऱ्यो भने यो यता गरेको हुन्छ, भागा हुन्छ होइन, सरी मल्टिप्लाई हुन्छ। त अब one worker worked 9 hour to finish to build compound wall in 20 into 12। यहाँ समझमा आयो 20 इन्टु 12 हुन्छ यहाँ, किन? किनकि डाइरेक्टली प्रोपोर्सनल हो, एउटा निकाल्नको लागि मल्टिप्लाई गर्नुपर्ने हुन्छ। त 20 12 2 जा 12 दुना 24 अनि एउटा जिरोको एउटा जिरो, त्यो डेको कुरा भएर छैन, त्यहाँ डे लेखिदिने। यहाँसम्म समझमा आइसक्यो होला साथीहरू तपाईँहरूलाई। अब त सेम वर्किङ हावर त्यो भइसक्यो। अब अगाडि हेर्छु यो 1 नम्बर अनि अब साथीहरू 2 नम्बर है। इन how many day, अब कति दिनमा, in how many day 15 worker to finish to build the wall with same working hour. Working hour सेमै छ हैन। अब कति दिनमा यो चेन्ज गर्नु छ थाहा लगाउनु छ र यहाँ वर्कर कतिवटा छ 15वटा। जब एउटाको थाहा लागिहाल्छ भने साथीहरू 15वटा मजाले निकाल्न सकिन्छ कि हैन, अनि 15ले डिभाइड गरिदिने। 15 worker worked 9 hour to build compound COM compound wall equal to 240/15। Indirectly प्रोपोर्सनलमा एउटा निकाल्नको लागि गुणा गर्नु पर्यो, धेरै निकाल्नको लागि डिभाइड गर्नु पर्यो। अब यसलाई डिभाइड गरिसकेपछि कति आउँछ त्यो एन्सर हामीले थाहा लगाउनु पर्यो हैन। त म तपाईँहरूलाई क्यालकुलेटरले डिभाइड गरेर हेराइदिन्छु है। 240 भगे 15 16, यानि कि 16 डे आयो। यहाँसम्म समझमा आयो। अनि तपाईँले एउटा कुरा साथीहरू भन्नुहुन्छ कि ए सर म यो फर्स्टमा चाहिँ यो यता यो यता लेख्न पाउँछ, त्यसले केही पनि फरक पर्दैन, म नेक्स्ट हिसाब जुन छ नि म त्यसैलाई यताउता सबै लेखेर दुई तिन तरिकाले म सम्झाउने प्रयास गर्छु। तर यहाँ यो जब सेम छ भने यसलाई हामी बिचैमा राख्ने प्रयास गर्छौँ, त्यसले केही पनि खासै फरक पर्दैन। यसलाई जब सेम यो जुन चेन्ज गर्नु छ नि त्यसलाई बिचमा जे निकाल्नु छ यो साइडमा लेख्नु होला, जुन पनि फाइन्ड आउट गर्नु छ डे फाइन्ड आउट गर्नु छ त डे हामी यो लास्टमा लेख्दैछौँ। वर्कर फाइन्ड आउट गर्नु बेलामा हामी वर्कर यतातिर लेख्छौँ है, यो कुरा अलिकति ध्यानमा दिनु होला। ल अब यो भयो। अब third number, in how many day, कति दिनमा, in how many day 15 worker, 15वटा worker to finish the build the wall of working in a, अलिकति यहाँ क्वेसन जस्तो छोडे जस्तो छ है, मैले एकछिनमा फेरि मिलाउँछु। 6 आवर छ है साथी, मैले 6 छोडेँ, 6 our in a day. अब हेर्नु होला, अब यति बेला हामीलाई यो चेन्ज गर्नु छ, त्यो अगाडि पछाडि लेख्दा नलेख्दा केही पनि फरक पर्ने वाला छैन। म यहाँ बिचमा राखेको छु भने त्यसैले त्यो पनि ठिकै छ। अब यो चेन्ज गर्नु छ, हावर चेन्ज हुन्छ त पहिला त 1 हावर निकाल्नु पर्यो। पहिला हामीले कति काम गरेको थियो 9 हावर, त पहिला 1 हावर थाहा लगाउने, त्यसपछि 6 हावर। त यही क्वेसनलाई हामी के गर्छौँ, 15 worker works 1 hour to build compound wall equal to 16, अनि 1 हावर निकाल्नु छ हैन त, एल त 9 हावर थियो त 9ले गुणा गर्ने 1 हावरको लागि। यहाँ समझमा आयो? त 16 9 जा कति हुन्छ साथीहरू, 16 9 जा 144। अब 16 हावरको भइहाल्यो भने काम कति गरिरहेछ 6 हावर, अब 6 हावरको लागि 15 worker worked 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 6 hour to build compound wall 144 by 6 by 6 is equal to 24 day. ठिक छ, यहाँसम्म हाम्रो यो हिसाब बन्यो है। अब नेक्स्टतिर जान्छु साथीहरू। यो तपाईँहरूलाई समझमा आयो कि आएन? समझमा आएन भने नेक्स्ट क्वेसन पनि सेमै छ है, त्यहाँ तपाईँहरूले फेरिदेखि ध्यान दिएर हेर्नु होला, त्यो पक्का समझमा आउँछ। ल नेक्स्ट क्वेसनमा के छ साथीहरू, क्वेसन त सेमै छ तर अलिकति के गर्दैछ नि यहाँ घुमाए जस्तो लागिरहेछ, तर केही पनि छैन क्या। यहाँ हेर्नु होला, 18 worker finished renovate a building in 28 day working 8 hour a day. यहाँसम्म समझमा आइसकेको छ, यसलाई म लेख्ने प्रयास गर्छु कपीमा पहिला है। 18वटा वर्करले हैन 28 डेमा 4 हावर काम गरेर एउटा बिल्डिङलाई रिनोभेट गर्दैछ, ठिक छ, 8 आवरमा। यहाँसम्म समझमा आइसकेछ। त इन how many day, कति दिनमा, सरी यो वर्कर हो, कति दिनमा यो हामीलाई थाहा छैन अहिले। In how many day would 16 worker, यो 16वटा वर्करले finish to renovate working 7 day 7 hour. त यहाँ हेर्नु होला, त्यही घरलाई अब 16वटा वर्करले कति दिनमा 7 घन्टा काम गर्छ दिनको, त त्यो रिनोभेट भइहाल्छ। त यहाँ पनि पहिला एउटा वर्करको लागि पत्ता लगाउनु पर्छ, त्यसपछि 16वटा वर्कर।
एउटा वर्कर पत्ता लगाउनको लागि मल्टिप्लाई गर्ने हो अनि धेरै वर्कर पत्ता लगाउनको लागि डिभाइड गर्ने हो। यहाँ पनि पहिला 1 आवर पत्ता लगाउनु पर्छ। 1 आवर पत्ता लगाउनको लागि के गर्नु पर्यो साथीहरू? मल्टिप्लाई गर्नु पर्यो अनि त्यसपछि धेरै आवर, अनि अलि धेरै घन्टा, एक घन्टा भइसक्यो, 2 घन्टा, 3 घन्टा, अनि त्यसको लागि के गर्नु पर्यो साथीहरू? मल्टिप्लाई गर्नु पर्यो। यो किन? किनभने यो इन्भर्स प्रोपोर्सन हो। इन्भर्स प्रोपोर्सनमा उल्टा हुन्छ। डाइरेक्टली प्रोपोर्सनल छ भने त्यति बेला एउटा निकाल्नको लागि डिभाइड गर्ने अनि दुईटा या तिनवटा निकाल्नको लागि मल्टिप्लाई गर्नुपर्छ, त्यो उल्टा हो। र इन्भर्स प्रोपोर्सन डाइरेक्ट प्रोपोर्सन के हो भन्दाखेरि यो तपाईँलाई समझमा आइरहेको छैन भने यो फर्स्टै भिडियोमा यसको यो च्याप्टरको मैले एक्सप्लेनेसन गरेको छु, फर्स्ट या सेकेन्डमा, त्यो एकचोटि तपाईँहरू हेर्नुहोला। यहाँसम्म साथीहरू समझमा आइसकेछ। अब हेर्नु, जुन अघि मैले भनिरहेको थिएँ कि साथीहरू यो अगाडि बिचमा पछाडि लेख्दा नलेख्नु चाहे लेख्नु, त्यसले खासै केही पनि फरक पर्नेवाला छैन। म त्यो दुवैतिर अगाडि पछाडि सब लेखेर म बनाउँछु, तर एउटा कुरा ध्यानमा राख्नु होला, तपाईँ पत्ता के लगाउनु भएछ त्यो यो साइडमा लेख्नु होला, तपाईँलाई डिभाइड मल्टिप्लाई गर्नमा सजिलो हुन्छ, बस यति मात्र। ल अब बी नम्बरको सल्युसन। ल अब यहाँ हेर्नु होला, in 18 worker WOR worker worker work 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 8 hour to renovate RENOVAT renovate a building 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 in 28 day। अब मलाई पहिला म यो पत्ता लगाउँछु, त पहिला एउटाको थाहा लगाउनु छ, त पहिला 8 1 worker WORK worker work 8 hour, यो सब बाँकी सेमै रहन्छ। टु रिनोभेट, यो म यस्तै गर्दै रिनोभेट अ बिल्डिङ इन एउटा निकाल्नको लागि साथी के गर्नु पर्यो? मल्टिप्लाई गर्नु पर्यो। यो 28 इन्टु 18, 28 इन्टु 18 कति हुन्छ? 504। अब 16वटाको निकाल्नु छ, त अब 16वटाको निकाल्नु होला। 16 हो, 16 worker WORKER worker, sorry work हो, WORKED work, 16 worker worked 8 hour to renovate a building। अब धेरै निकाल्नको लागि के गर्नु पर्यो साथीहरू? डिभाइड गर्नु पर्यो, हो कि होइन? त यहाँ डिभाइड गर्नु पर्यो 16ले, यो कति आयो? 31.5। यो पोइन्ट सोइन्टमा आयो भने घबराउनु नहोला। यहाँसम्म ठिक छ, यहाँसम्म त हामीले अब यो 16 भन्यो त 16को लागि पत्ता लगाइलियो। अब बाँकी यो छ, अब यो थाहा लगाउँछु साथीहरू, के थाहा लगाउनु छ? यो थाहा लगाउनु छ, सरी यो अहिले एकछिन एकछिन पर्खनु होला। यो जुन थाहा लगाउनु छ लास्टमा, पहिला यो थाहा लगाउँ है। यो थाहा जबसम्म लाग्दैन तबसम्म यो थाहा लाग्नेवाला छैन। जुन हामीले वाट जुन पहिला गिभेनवाला हेर्नु, एउटा कुरा दिमागमा के राख्नु होला, पहिला गिभेनबाट जे जे कुरा हामी झिक्न सक्छौँ त्यो झिक्ने हो, त्यसपछि नि हामी नन गिभेनलाई झिक्ने हो। गिभेनबाट त पहिला के के हामीहरू लिन सक्छौँ त्यो निकालौँ। तब पहिला अब यो पहिला गरौँ, वान वर्कर, अब त्यो भइसक्यो। 16 worker WR worker worked WRKD work. अब पहिला थियो 8 आवर, अब 1 आवरमा कन्भर्ट गरौँ। 1 hour to renovate the building कतिमा? त्यो 31.5 इन्टु 1 आवरको लागि के गर्नु पऱ्यो फेरि मल्टिप्लाई, धेरैको लागि थियो 8 आवरको लागि त यति लागिरहेछ होइन, त 1 आवरको लागि के गर्नु पऱ्यो मल्टिप्लाई, त यो 8 अब यता गएर मल्टिप्लाई हुन्छ। अब तपाईँ भन्नुहुन्छ सर कसरी थाहा लाग्यो तपाईँलाई यहाँ 8ले मल्टिप्लाई गर्ने हो, त जुनलाई हामी 1 बनाउँछौँ नि साथी त्यहीले मल्टिप्लाई गर्ने। यहाँ हामी 18लाई 1 बनायो, त्यही भएर यहाँ 18ले मल्टिप्लाई गर्यो, ठिक छ। ल अब 16 worker WRK worker work WRKED worked 1 hour to renovate a building, यसलाई मल्टिप्लाई गर्नुहुन्छ भने कति आउँछ? अब क्यालकुलेटरले थाहा हुन्छ। यहाँ समझमा आयो। अब निकाल्नु कति छ 7 आवरको लागि। 16 worker work 7 hour to renovate 252 by कति कति भइहाल्यो? यो 7ले डिभाइड गर्नु पऱ्यो हो कि होइन?
7ले गर्दाखेरि 36, यानि कि 36 डे। यो हामी डे निकालिरहेछौँ, यो जुन थाहा छैन यही नै निकालिरहेछौँ। यो जुन डे हामीलाई थाहा छैन यो डे हामी साइडमा लेख्दै आइरहेछौँ हो। त 16वटा वर्करले 7 आवर काम गर्दाखेरि, 16वटा वर्करले 7 आवर काम गर्दाखेरि डेली कति दिनमा वर्क भइहाल्छ? 36 डेमा भइहाल्छ। त यही हाम्रो सोधे थियो। समझमा तपाईँहरूलाई आइसक्यो कि आइसकेन? यो समझमा आइसक्यो। अब हेर्नु होला त यसैको ठिक म अर्को तरिकाले पनि बनाइदिइरहेछु। यो जरुरी छैन साथीहरू कुन तरिकाबाट बनाउने। यहाँ भनेपछि युनिटरी मेथड त युनिटरी मेथड नै हुनु पर्यो, तर युनिटरी मेथडमा यो अगाडि पछाडि लेख्नाले केही खासै यसमा फरक पर्नेवाला छैन। तपाईँलाई समझमा आउनु पर्यो, भाषा समझमा आउनु पर्यो, जुन फाइन्ड आउट गर्नु छ त्यो एक्चुअली यो साइडमा लेख्दै जाने, यति मात्र ध्यानमा राख्नु होला। ल अब यही कुरालाई म हेर्नुहोस् अब कसरी गरिरहेछु। अब तपाईँ भन्नु होला सर पहिला यो किन थाहा लगाउनु भयो, म त यो पनि त थाहा लगाउन सक्छु पहिला। ओ पक्कै सकिन्छ। हेर्नु होला पहिला म यो थाहा लगाउँदैन, अब यो थाहा लगाउँछु, समय थाहा लगाउँछु। यानि कि पहिला हामी यो सोल्भ गर्छौँ, त्यसपछि यो सोल्भ गर्छौँ, लास्टमा त यो आइहाल्छ। हेर्नु होला सेम कुरा, 18 worker worked 8 hour to renovate a building in 28 day। यहाँ समझमा आइसक्यो। अब 18 worker worked 1 hour to renovate 28, एउटा निकाल्नु छ त एउटाको लागि मल्टिप्लाई 28 मल्टिप्लाई 28 मल्टिप्लाई 8 224। यो अगाडि पछाडि लेख्नाले केही फरक पर्दैन। म यो यदि यता लेख्छु भने त्यति बेला पनि त्यही कुरा हुनेवाला थियो, बिचैमा लेखिदिएँ यसैको जस्तो सेम सारिदिरहेको छु। अब कति हावर सोधेछ? 7 हावरको लागि। कति हावरको लागि? 7 हावरको लागि। तब 7 हावरको लागि थाहा लगाउनु होला। 18 worker worked 7 hour to renovate 24 by 7, यो सब डे आइरहेछ साथीहरू यता, किनकि हामी यहाँ डे लेखेको छौँ, यो पनि डे हो, बाई 7 32 डे। ठिक छ। 18वटा वर्कर 7 घन्टाको दैनिक काम गर्छ भने 32 दिनमा त्यो काम सकिहाल्छ। त हामीलाई 16वटाको निकाल्नु छ त पहिला एउटाको निकाल्नु पर्यो, हो कि होइन? 7 आवर त 32 इन्टु 18 576 डे। अब एउटाको लागि, सरी 16वटाको लागि, 16वटा worker worked 7 hour to renovate, त अब धेरै निकाल्नु छ, त्यसको लागि के गर्नु पर्यो? डिभाइड गर्नु पर्यो 16ले, 16वटाको होइन साथीहरू, 16ले डिभाइड गर्नु पर्यो, 36 डे आयो साथीहरू, 36 डे हो। हेर्नुहोस् यसरी गर्दा पनि यही कुरा अनि अगाडि पछाडि लेख्दा त त्यसले खासै केही फरकै पर्ने, किन यही कुरा यता र यता हुनेवाला छ। सेम अगाडि पछाडि गर्दाखेरि खालि वर्करको यहाँ म हावर लेखिदिन्छु होइन, यहाँ लेखिदिन्छु वर्कर, यो नम्बर यता चेन्ज गर्दा गर्दै सफा सेम प्रोसेसमा हामी गर्न सक्छौँ। यो यताउताले केही फरक पर्नेवाला छैन। तपाईँले सबभन्दा ठुलो कुरा छ कि कन्सेप्ट बुझ्नुहोस्, एउटा निकाल्नको लागि के गर्ने, धेरै निकाल्नको लागि के गर्ने, पहिला के गर्ने, क्वेसनमा के दिएछ, क्वेसनमा के पत्ता लगाउनु छ, यो कुराहरू यदि तपाईँलाई थाहा छ भने यस्तो हिसाबहरू मजाले बनाउन सक्नुहुन्छ। अनि कमेन्ट गर्न नबिर्स्नुहोला, मेरो पढाएको योहरू समझमा आइसकेको छ कि छैन, कतै पनि कन्फ्युजन छ भने भन्नुहोला, कमेन्ट गर्नुहोला, त्यसलाई म ट्राई गर्छु फेरिदेखि एक्सप्लेन गर्नको लागि। फेरि नेक्स्ट भिडियोमा म त्यो छुटे फुटेको क्वेसनहरूलाई एक्सप्लेन अनि तपाईँहरूलाई नसम्झेको कुरालाई फेरिदेखि एक्सप्लेन गरिदिन्छु, या त अरू कुनै माध्यमबाट, फेसबुक या अरू कुनै माध्यमबाट हामी त्यसलाई एक्सप्लेन। अब क्वेसन नम्बर सी बचेको छ, सीलाई पनि हामी सोल्भ गर्छौँ। सीलाई पहिला क्वेसन पढ्छौँ। 21 worker to finish construction of a football ground, 21 worker to finish construction of a football ground in 32 day working 10 hour। यहाँसम्म त हामीले समझमा आइसकेको छौँ कि होइन? त्यसपछि अब अगाडि भनेको छ how many worker are required, कतिवटा वर्कर रिक्वायर्ड छ, how many worker are required to finish the construction in 35 day working 8 hour। यसमा त हामीले सिम्पल कुरा के हो, पहिला साथीहरू पहिला यसको थाहा लगाउनुहोस् चाहे यसको थाहा लगाउनुहोस्, गिभेनबाट पहिला 1 आवरको थाहा लगाउनुहोस्, त्यसपछि 8 आवर। 1 आवरलाई थाहा लगाउनलाई गुणा र 8 आवरको लागि डिभाइड। यसमा पनि पहिला 1 डे त्यसपछि 35। त्यही कुरा यहाँसम्म त तपाईँहरूलाई समझमा आइसकेको छ। ल अब म बनाउँछु है। जस्तै 21 worker worked 10 hour to construct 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 a football ground, म यस्तै सर्ट सर्ट लेखिदिरहेको छु है, ग्राउन्ड इन 32 डे। ठिक छ, डे त हामी लेखिरहेको छौँ। अब पहिला 1 आवरको लागि निकाल्नु पर्यो। 21 worker worked 1 hour to construct, म यस्तै गरिदिएँ है त 32 इन्टु 10 त 32 एउटा हो कि होइन। अनि त्यसपछि थाहा लगाउनुहोस् 8 आवरको लागि। 31 worker 8 hour to construct, यो त भाषा त्यही हो, त्यो 32 0 बाई 8 को लागि धेरैको लागि डिभाइड, 32 0 डिभाइड 8 40 डे हो कि होइन। अब एउटा वर्करको लागि थाहा लगाउने, ठिक छ, एउटा हो साथीहरू मैले के भने त्यसमा अलिकति क्वेसन जुन लास्टमा उल्टा जुन छ नि त्यही के छ भन्दाखेरि हामीले यहाँ थाहा लगाउन भन्दैछ वर्कर, यसको मतलब यो वर्करलाई हामी लास्टमा नलेख्नु होला यो केसमा वर्करवाला, कि जहिले पनि डे यता लेख्नु होला, किनकि यहाँ अलिकति क्वेसनै उल्टा गरिदिएछ, डे दिइदिएछ, डे सोध्न चाहिँ यो डे दिइदिएछ, त्यसले केही पनि हुँदैन। चाहे तपाईँले थाहा लगाउने कुरा यता लेख्दा पनि केही पनि हुँदैन, जसरी पहिला बनाएको सेम त्यसरी पनि बनाउँदा हुन्छ, जसरी पनि बनाउँदा हुन्छ, कन्सेप्ट क्लियर छ भने। अब पहिला वान वर्कर, अब वान वर्करको लागि मैले निकालेको छु वान वर्कर 8 our, यो वान एउटा वर्करले यही काममा कति दिनमा गर्छ त इन्टु 21 840। अब सरी मैले यहाँ वान वर्कर लेख्नुपर्ने थियो है। एउटा वर्करले जब यति दिनमा काम गर्छ 8 आवर, कतिवटा वर्कर त मैले अब यहाँ के गर्नु छ त 35वटा वर्कर त दिइरहेको छ उता होइन, त 35वटा सरी 35 दिन भनिरहेछ यहाँ। अब 35 दिन जुन भनेको छ 35ले यसमा भाग गरिदिन्छु भने आफै वर्कर आइहाल्छ त्यहाँ। अब लास्टमा हो यहाँसम्म हामीले सेम गर्ने हो यो बेला यो सोधेको केसमा। अब यहाँ के गर्छु 35 worker worked 8 hour to finish 840 by 35, जतिवटा दिएछ त्यहीले डिभाइड गरिदिने बाई 35 इक्वल टु 24। अनि योभन्दा पहिला जुन मैले तपाईँहरूलाई भनिरहेको थिएँ कि जुन दिएछ नि त्यो यो साइडमा लेखेर बनाउन सकिन्छ, त्यसरी पनि बनाउनुहुन्छ भने यो मजाले बन्छ है। यदि बन्दैन भने मलाई भन्नु होला, म नेक्स्ट जुन बनाउँछु त्यसमा। अब यो भिडियोको लागि यति नै, र कमेन्ट गर्नुहुन्छ भने यो क्वेसनलाई यता राखेर जुन थाहा छैन यता राखेर म बनाएर राखिदिन्छु है। ल वर्कर WRK worker 24 आयो होइन। ल आजको लागि यति नै। यदि if you like my video then please subscribe my YouTube channel and please share this video with your friend. Thank you so much. Have a good day my dear brother and sisters. Thank you so much once again.